नमस्ते, म अस्मिता दाहाल। मेरो मुक्तक सङ्ग्रह प्रेमोपहार मुक्तक संग्रहबाट म केही मुक्तकहरू यहाँहरूलाई पस्किन चाहन्छु। अन्तिमसम्म हेरिदिनु होला है त। पहिलो मुक्तक, कति बस्नु हामी नारी खोट भएर, हर पीडाको मलमपट्टि चोट भएर, तिमी सधैँ नारीलाई अपमान गर्ने भए। कति बस्नु हामी नारी खोट भएर, हर पीडाको मलमपट्टि चोट भएर, तिमी सधैँ नारीलाई अपमान गर्ने भए, ज्वालामुखी बन्छिन् नारी विस्फोट भएर। दोस्रो मुक्तक वाचन गर्छु। हुँदैन सान हाम्रो न पहिचान हुनेछ, न त राष्ट्र न राष्ट्रिय गान हुनेछ। हुँदैन सान हाम्रो न पहिचान हुनेछ, न त राष्ट्र न त राष्ट्रिय गान हुनेछ। यसै गरी सिमाना मिचिँदै गयो भने। हुँदैन सान हाम्रो न पहिचान हुनेछ, न त राष्ट्र न राष्ट्रिय गान हुनेछ। यसै गरी सिमाना मिचिँदै गयो भने नेपाल पनि कसैको गुलाम हुनेछ। तेस्रो मुक्तक वाचन गर्छु। पिंजडामा मिठो बोली सुनेर नराख, अनेक थरी जालझेल बुनेर नराख। पिंजडामा मिठो बोली सुनेर नराख, अनेक थरी जालझेल बुनेर नराख, स्वर्ग जस्तो घर बनाउनु छ भने। पिंजडामा मिठो बोली सुनेर नराख, अनेक थरी जालझेल बुनेर नराख, स्वर्ग जस्तो घर बनाउनु छ भने हर नारीलाई कोठाभित्र थुनेर नराख। म चौथो मुक्तक वाचन गर्छु। दिन्छन् चोट जानी जानी र त छक्क पर्छु, दिन्छन् चोट जानी जानी र त छक्क पर्छु, नजिकिन्छन् आफ्नै ठानी र त छक्क पर्छु। फुललाई भमराले आफ्नै सम्झिए झैँ गरी। दिन्छन् चोट जानी जानी र त छक्क पर्छु, नजिकिन्छन् आफ्नै ठानी र त छक्क पर्छु। फुललाई भमराले आफ्नै सम्झिए झैँ गरी, गर्छन् साह्रै मनोमानी र त छक्क पर्छु। म अर्को मुक्तक वाचन गर्छु। छोरी भई जन्मिएर पराई घर जानुपर्ने, सुखसँग हुर्किएर पराई घर जानुपर्ने। छोरी भई जन्मिएर पराई घर जानुपर्ने, सुखसँग हुर्किएर पराई घर जानुपर्ने, जहाँ बसी आफ्नो पहिचान बनाइयो। छोरी भई जन्मिएर पराई घर जानुपर्ने, सुखसँग हुर्किएर पराई घर जानुपर्ने, जहाँ बसी आफ्नो पहिचान बनाइयो, त्यहीबाट अन्मिएर पराई घर जानुपर्ने। अब अर्को मुक्तक वाचन गर्छु। बाल आगो पानीमा सक्छौ भनेदेखि, सुधार गर बानीमा सक्छौ भनेदेखि। बाल आगो पानीमा सक्छौ भनेदेखि, सुधार गर बानीमा सक्छौ भनेदेखि, आँखामा बसी बिझाउने धेरै हुन्छन्। बाल आगो पानीमा सक्छौ भनेदेखि, सुधार गर बानीमा सक्छौ भनेदेखि, आँखामा बसी बिझाउने धेरै हुन्छन्, तिमी नबिझाउ नानीमा सक्छौ भनेदेखि। अब अर्को मुक्तक वाचन गर्छु, अर्को अन्तिम पनि। हो मलाई आजकल फेरि आदत भएको छ, हो मलाई आजकल फेरि आदत भएको छ, हर क्षण तिम्रै साथको जरुरत भएको छ। हो मलाई आजकल फेरि आदत भएको छ, हर क्षण तिम्रै साथको जरुरत भएको छ। बाहिर देखिँदैन एकदम ठिक छु खुसी छु, भित्र त्यही चोट सहितको खत भएको छ। धन्यवाद। नमस्ते।